साथीहरूले त के के बुझिदिन्छ, के के बुझ।
गोर्खा बजारमा बेच्यो भए त।
ओ चप्पल होइन, जुत्ता हो जुत्ता।
खाजा नखाऊ भने होइन।
खुर्सानी।
नत्र म कहाँ जान्छु?
ओ ओ भेरी गुड। अब यता हेर, नमस्ते भन् मम्मीलाई। टक्क लाएर अनि ठुलो मम्मीले चाहिँ यहाँ सामान पठाइदिनु भएको छ। नमस्ते जोडले सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने चाहिँ एकदम धेरै आशा गरेको छु। म अलि अर्कै टाइपले भन्नु पऱ्यो होइन। आज चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ बारीमा छौँ। यो हाम्रो रहेको छ कोदो रोप्ने बारी होइन। यो सब हामी कोदो रोप्ने, अनि जसको लागि चाहिँ हामीले मकै टुप्पा फाँडेर भ्याइसक्यौँ काटेर। अब यो झार उखाल्न बाँकी छ होइन। अब पहिले पहिले त ए केटा मान्छेहरू हुन्थे अरे टन्नै, यस्ता यस्ता धार त सब पुरिदिन्थ्यो अरे होइन। अहिले चाहिँ अब जोत्न पर्छ, कोही मान्छे नै छैन नि त खासै, त्यसरी खनेर बस्ने मान्छे कोही पनि छैन। अनि त्यही भएर चाहिँ यो सब झार उखाल्नु पर्छ, सिनित्त बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ उ गर्नलाई, कोदो रोप्नलाई होइन। यस्तो कति काम गर्नुपर्छ। अनि मलाई यार किसानी नै होइन भन्छ यार। अनि त्यसरी म कहाँबाट किसानी, म त फर्स्ट एकदम सुरुमा त झन् म त झन् एकदम गतिलो किसानी हो साथीहरू, एकदम भरपक्काको किसानी हो म झन्। दुःख गरेर सबै थोक दुःख गर्नु पर्यो होइन। अब यो युट्युब भनेर युट्युबर मात्रै भएर भ्लगर मात्रै भ्लग मात्रै बनाएर हिँड्ने पनि छैन होइन, हिँड्न पनि पाउँदैन, किनभने हामी अलरेडी गाममा बस्ने मान्छे भइसके पछाडि चाहिँ सबै कुरा हेर्न पर्छ, गर्न पर्छ होइन। अनि कोही कोही साथीले चाहिँ हजुर किसानी नै, तपाईँ किसानी नै होइन, किसानी दुःख पसिना बगाउनलाई त किसानी हुनु पर्यो, दुःख गर्नु पर्यो, विदेश जानु पर्यो भन्छ क्या होइन। अनि त्यही विदेश जानु नपरोस् भनेर त हामीले यहीँ बसेर खेती किसानी पनि भएका छौँ, भिडियो बनाउनु पनि परेको छ होइन, भिडियो पनि बनाएका छौँ। यहीँ स्वदेशमा बसेर नै केही हुन्छ है भनेर देखाउन पाइयोस् भनेर भनेको। साथीहरूले त के के बुझिदिन्छ, के के बुझिदिन्छ, म त के ढङ्ग पर्छ, उल्टो उल्टो बुझिदिन्छ खै। म त मान्छे सुल्टै छु त, कुरा नि सुल्टै गरेको थिएँ त, खालि उल्टो उल्टो बुझिदिन्छु, बुझिदिन्छन् होइन, बुझिदिन्छु रे। फेरि मुखै अगतिलो छ मेरो नै हुन चाहिँ। यसलाई यसरी जाऊँ। हाम्रो बारीमा मात्रै हो कि झार, यो अरूको बारीमा पनि छन् बाबै। यो काने झार, काने लाने के के हो के के हो, यो सब उखालेर जाने हो यो सबै होइन। आज मेरो काम भनेको चाहिँ दिउँसो मकै भाट्नु छ। अहिले बिहान यसै पन्छै पुन्छै कार्यक्रम हो। देख्नलाई त कति सजिलो हुन्छ होइन, काम गरेको देख्नलाई, काम गर्नलाई गाह्रो हुन्छ। यस्तै छ जिन्दगी बाबै। क्लिन हुँदैछ साथीहरू, हाम्रो बारी चाहिँ क्लिन हुँदैछ। त्यहाँ सानबाबुले चाहिँ त्यहाँ ढोर निकालिरहनु भएको टक टक लाएर होइन। बिजनानी चाहिँ त्यहाँ झाडु खोल्नु भयो, बिजनानी र पुन्टे। अब चाहिँ सर्लक्क भ्याइन्छ। अब यति मात्रै हो सानबाबुले निकाल्ने पनि, अनि हामीले मकै झाडु खोल्ने पनि अब यति हो। हात यस्तो भयो बाबै, हात छे छे हुन्छ, पुरै छे छे हुन्छ। यो चप्पल होइन, जुत्ता हो जुत्ता, यो जुत्ता हो जुत्ता जुत्ता। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घैया धान चाहिँ होइन। यो चाहिँ विकासे हो, त्यो चाहिँ लोकल हो होइन। लोकलले चाहिँ उ गरिसकेको छ, बाला हालिसकेको छ, देख्न सक्नुहुन्छ। यो रहेको छ हाम्रो घैया धान, टक्क लाएर अलि पछि काट्ने बेला हुन्छ। धेरै नै छ एउटा गरा, धेरै नै त के भन्ने, एउटा गरा भनौँ न। अहिलेदेखि कटेर लाएर ओहो हो हो, यो विकासे धानले नि अलिअलि निकाल्नु ला, अलिअलि बालाहरू निकाल्नु ला यिनीहरूले पनि। ट्याक्क हाम्रो चाहिँ फेरि दिउँसोको काम सुरु भइसक्यो होइन, फेरि दिउँसोको काम। कहाँ तेरो मम्मी यहाँ गएर?
बुढाबुढीलाई सबलाई चाहिँ मैले मकै भाट्न लिएर आएको छु होइन। कसलाई कुट्दिने भने हामीसँग जान्ला सारी किन। अनि त्यहाँ लाएर हामी चाहिँ फेरि अब मकै भाट्न अहिले चाहिँ फेरि टक्क दिउँसो पानी फेरि सुरु भयो, सुरु भयो साथीहरू, सुरु भयो। ओ एप्पल एक्लै एक्लै खाने चोर, कोहीलाई नदिने। ऊ भाइ दिदीलाई नि त्यो, भाइ दिदीलाई त्यो thank you भन न। ओ खै दिदीलाई
thank you.
Thank you भनेपछि के भन्नुपर्छ अरे? Welcome भन्नुपर्छ भने होइन? ओए बाबु यता हेर्न, त्यो मम्मी कहाँ गयो अरे? मम्मी मेला? कसको मेला? रोन्छाको मेला कहाँ हो? ए ओ खाजा खाने बेला भयो नि त, माथि खाजा खाने बेला भयो नि त, जाने हो? हाँ जाऊँ जाऊँ।
चप्पलहरू कत्रो टक्क
भले त जत्रै है त्यो साह्रै थाहा छैन, त जत्रै थाहा छैन बाबु। अब ऊ त लैजा। डोकोमा हाल्ने हो? हाल्नु सक्छस्?
हाल ल ल ल ल, कसरी हाल्छ?
उडी उडी हाल्नुपर्छ तैँले त। ल हाल, हालिस्?
हाल्यो।
कसरी हाल्यो? ए म त देखेन त। कस्तो नदेखा मैले त। तिमीहरूले मकै भाँचे होइन? हातमा गुदगुदी भयो।
कस्तो गुदी गुदी भयो त? अघि मैले भने होइन।
हेर यिनीहरूले त मकै त यता त सिङ्गै रहेछ। हेत्तेरिका। हामी चाहिँ अब चाहिँ टक्क लगाएर घर जान्छौँ होइन। अब यो बोकेर भारी अब मिलाएर हाल्नुपर्छ नि त मकैको भारी। ओहो यहाँ नदेखाएको। अब मिलाएर हालेर लिएर जाऊँ है घर। फेरि पानी वार आइदियो नि क्या हेर्ने। हेर सबै ढलेर यस्तो यस्तो भएर यस्तो यस्तो भएर कु भयो यहाँमा यस्तो यस्तो भएर ढालिएर यस्तो पो छ त मकैको पारा त। इस अहिले जमरा उम्रिसक्यो, आइज म टिका लगाइदिन्छु।
हेर त खानालाई मकै छोडाइ सबै जसरी पनि खानै पर्छ
हो तेरिका अब खानु पर्यो। आइज त जमरा म टिका लगाइदिन्छु यहाँ जमरा आइसकेर चाहिँ आइज म टिका लगाइदिन्छु, आइज आइज म टिका लगाइदिन्छु, पैसा पनि दिन्छु, आइज आइज छिटो आइज आइज म जमराले टिका लगाइदिन्छु, छिटो आइज।
हेर खैरो कहाँबाट हो?
ल आइज छिटो ल आइज। ओम नमः तस्स नारायण नारायण नारायण। ल जमरा ल कानमा सिउरी। हो हो भेरी गुड। अब यता हेर, नमस्ते भन् मम्मीलाई। भेरी गुड नमस्ते।
त्यस्तो हुन्छ?
हुन्छ हुन्छ। लाउ नानी भिडियो गर त्यहाँबाट। ल मम्मी दिदी भारी हाल्दै हुनुहुन्छ भन है, भ्लग बनाऊ हो के हातले छेक्यो।
मम्मी र दिदी भएको म के हाल्नु हुन्छ?
मिलाउँदै हुनुहुन्छ भन। अनि म के गर्दैछु भन।
म के गर्दैछु? जोडे नमस्ते। जोडे लाफा। हेलो हेलो गाइस, welcome मेरो न्यू ब्याग।
म मकै भाट्नु आएको भन।
यो त म के भाट्न आएको साथीहरू।
मम्मी र दिदी भारी हालिदिन्छ, अनि म चाहिँ यहाँ बेलौटी टिप्दैछु। म नि गर्छु। यो सारी यो चमच छिच्चो। म नि गर्छु त।
नमस्ते, मेरो नाम सारिक थापा हो न। सबैजनालाई धेरै धेरै स्वागत छ भन।
धेरै धेरै स्वागत छ।
हामी मकै भाट्न आएको भन न।
हामी मकै भाट्न आएको।
अनि ओहो, यिनीहरूले पनि परे बारीमै पाए खाजा। खाऊ खाऊ, सबैजना मिलेर खाऊ। ओहो ओहो ओहो, बुढाहरू कसले ल्याइदियो सारिक? मम्मीले। हाम्रो चाहिँ मकै भारी रेडी भइसकेको छ। इस, ढोक्को लाएर अब बोकेर जानुपर्छ। लु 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 लु, यिनीहरूले त खाजा त यहीँ खाएर भ्याइहाल्यो नि। तेरो घर के खाने त? घर गएर के खाने त? हँ? टप्पट। अब चाहिँ हामी चाहिँ खाजा खाने ब्रेक लिएको होइन, छुट्टी लिएको, किनभने उताबाट पानी आयो, यो पानीले भेट्यो भने चाहिँ हामी नबोक्ने, भेटेन भने चाहिँ बोक्ने हो। अनि बुढाले चाहिँ यहाँ दामी खाजा बनाउनु भएको छ, दामी दामी दाम्स खाजा बनाउनु भएको छ, दाम्स। गिलोवाला चटपट भन्छ, कहाँबाट आयो जाँगर? म नि गर्छु नि, म नि गरौँ? म गर्ने नगर्ने चुप्पा गर्ने नगर्ने गर्ने लाज लाग्छ मलाई त। ओहो। हेर्दा खाम खाम लाग्यो।
मलाई पनि पानी, त्यो मुखमा पानी झर्न लाग्यो।
मुखमा पानी झर्न लागिसक्यो? खै एकचोटि चाखौँ म।
चाख्नु त। कस्तो?
सबै कुरा यस्तो दामी छ। कसम हो, सब कुरा चट् छ। हेर, पसिना निकाली निकाली चटपट बनाएको मलाई।
हामीलाई।
अब तिमी दकुरा पानी खान दकुरा। Because पिरो छ, पिरो छ।
सातवटा आठवटा हाल्ने जसले खोज्छ नि।
के गर्नु?
यो प्लास्टिकहरू च्यातो ड्याम हालिदिन्छ।
चटपटे नानी खाने होइन? होइन भने तपाईँलाई भने र। कस्तो छ? आफैले बनाएको त मिठो भइहाल्छ नि। के लागेन र?
भयो, मेरो काम सकाए।
मकै नि उठाउनु थियो।
चटपट खान आऊ हाम्रो घर। चटपट खान आऊ।
छिटो भनौँ।
छिटो।
दामी भएको बुढाले बनाएको चटपट। यसरी नै लक्ष्मी बजार, गोर्खा बजारमा बेच्यो भए त मेरो बुढाले पनि महिनामा लाख कमाउँथ्यो चटपट बेचेर। म सघाइदिन्थेँ।
600, 600ले भन्दा नि बढी।
त धेरै पछि खाएर होला, कस्तो मिठो भयो है।
यसो गर न।
मेरो ड्याडीले बनाएको मिठो भयो भने।
मेरो ड्याडीले बनाएको मिठो भयो।
कहाँ हो? के हेर्नु जान्न र?
आउने, आउने, पालो दिने।
ल, welcome, welcome, छिटो आऊ, छिटो। चटपट भ्याइसक्यो यहाँ।
12 पास गरेको उसले दिन ठाउँमा।
ओ, अँ। कङ्ग्रेचुलेसन, 12 पास गरेकोमा ल, बधाई छ।
दिदी।
भरे त पार्टी हान्ने हो क्या, ड्याडी?
मसँगै मागिरह, पार्टी जानु, पार्टी।
बिन्दाले किन्छ बियर चाहिँ।
ए, अस्ति नै मोबाइलले उ गरिदिएको देखाइन बहिनीलाई? मोबाइल पाइदिएको सँग देखाइन?
नखाएको।
मुखै धोएन।
मुख धोयो भने राम्रो, नधोयो भने राम्रो छ। तपाईँ त पुरा इन्स्टामै के मारे देखा भाइरल।
इन्स्टा। म ज्योतिलाई नि वाट्सएपमा लिङ्क पठाइहालेँ, यो त हो भनेर। म कस्तो हेर्नु खान्छ?
मम्मीले सक्नु होला नि भनेर अनि जाने हो, नत्र म कहाँ जान्छु। म धान रोप्न आउँछु भन्थेँ, धानमा आउनुभन्दा पहिला रोपिसकेको छ। उसमा बारीमा जानु होइन तिमी?
गएर आएर फेरि जाने हो।
मकै भात भ्याइ खानु हुन्छ, खाजा ब्रेक दिला खाजा खान्छ।
त्यस्तो गरी गरी किन खाजा नखाऊ भने होइन? चिनी खाऊ।
Oh my God.
ड्याडीले म्याङ्गो आइसक्रिम बनाइदिएको भए।
म त बनाइदिएको।
देख्न सक्नुहुन्छ साथीहरू, बाबा चाहिँ हिजो चाहिँ उता च्याङ्नी जानुभएको थियो, च्याङ्नी गाईखोतिर। अनि ठुलो मम्मीले चाहिँ यहाँ सामान पठाइदिनु भएको रहेछ, के के सामान चाहिँ पठाइदिनु भएको रहेछ होइन। धेरै नै सामान बाबाले लिन आइज भनेर हामी उता लिन गएको थियौँ। यसरी पोका बनाएर दिदी बहिनीलाई पठाइदिएको सामान। वा my God, त्यो हुन तरकारी त के पनि पठाइदिनु भएको रहेछ त। गाउँघरको कोसेली यस्तै हो। त्यो मोही पार्ने मेसिन होला।
केरा पठाइरहेछ।
ओहो, केरा, काँचो केरा रहेछ।
कति विधि फलेको रहेछ नि।
ओहो, चिचिन्डा त घेराउला त कति फलेको रहेछ त। काँक्रो, ओ my God, ओ ओ ओ ओ ओ, काँक्रो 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 है। त धोएर आऊ न। ओ कस्तो हरियो काँक्रो है, हेर्दा नि खाम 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 मन लाग्ने काँक्रो हो नि।
मैले त खाम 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 जस्तो केरा।
केरा।
मैले पठाइदिएँ होला।
यहाँ नि छ अर्को नि काँक्रो। कति धेरै केरा पठाइदिनु भएको रहेछ त।
मैले पठाइदिनु भयो।
ओहो, काँक्रो चारवटा। यो सबै काँचो केरा पकाउनु पर्छ यो सबै।
कसरी पार्ने त्यसलाई?
खोइ अब त्यो ठुलो औँला सोध्नु नै। यहाँ चाहिँ यसको सामानहरू, मही पार्ने मेसिनको सामानहरू। आमामामामा हो।
के गरेर पार्छ त्यसलाई?
हामी चाहिँ फेरि घरतिरको काम अलिक खाजासाजा खाएर भ्याएर चाहिँ फेरि मकै भात चाहिँ आइपुगिसकेका छौँ होइन। किनभने मकै भातेर छिटो भ्याउनु हो। यो गरममा चाहिँ मास छर्ने हो, अरूले चाहिँ मास छरिसक्यो, हामी चाहिँ अलि छर्न भ्याएन क्या। यो मकै तल आउनु त दिमाग खराब भइसक्यो है। यसपालि चाहिँ एकदम धेरैभन्दा धेरै मकै भयो हाम्रो, किनभने खेतमा लाग्थ्यो नि त, त्यही भएर मात्रै, नत्र भए चाहिँ ठिकै हुन्थ्यो। यतातिर भ्याइसक्थ्यौँ हामीले। यसपालि खेतको नि अलिअलि प्लस भयो नि त, सबै कामहरू अलिअलि बढ्यो, त्यही भएर चाहिँ गाह्रो भयो हामीलाई, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। यता नानीले छोड्नु भएको रहेछ यो मकैहरू सबै। तेरिका कति अग्लो अग्लो पोट्का हो यो। आमामामा। सबै यस्ता यस्ता मात्रै घोका भइदिए, किन उ गर्नु पर्थ्यो, दुःख गर्नु पर्थ्यो बाबै। यस्ता यस्ता घोका भइदिए त आहा, धेरै लाउन नि पर्थेन मकै। सानबाबु चाहिँ आज दिउँसो पनि ऊ ढोडो खाने कार्यक्रम हो उसको चाहिँ, उतापट्टि छ सानबाबु चाहिँ होइन। हामी चाहिँ भारी हाल्दैछौँ, मेरो भारी हाल्ने भ्याउनु लाग्यो, नानीले त्यहाँ भारी हाल्दै हुनुहुन्छ। अब चाहिँ हामी भ्याउन लाग्यो, अब फिनिस्ड गर्ने हो, फिनिस्ड, फिनिस्ड गर्ने हो, फिनिस्ड छिट्टै। देख्न सक्नुहुन्छ आज चाहिँ हामीले पोकेको मकै यिनीहरू होइन, यो सर्लक्क यतापट्टि छुटेको। अनि यो सबै खसेला चाहिँ यति गज्याङ गज्याङ छ कि होइन, यो सबै उसको खेतको हो। अनि आबैले चाहिँ सराएर राख्नु भएको यिनीहरू चाहिँ यो खेतको मकैहरू अझै यति मात्रै हो। यहाँ चाहिँ आबैले सराएर राख्नु भएको। अनि उता त माथि त हामीले बोराको बोरा छोडाएर राखेको छौँ होइन। अब यसको आयो होला, कति भारी आयो गन्ना नि गर्ने छैन है, त्यस्तै 14-15 भारी त आयो होला। अब थाहा छैन कति छ कति छ। आबै कहाँ गएर आउनुभयो? घाँस काटेर? लास्ट खेप होइन साथीहरू, अब अब चाहिँ विश्राम गर्नुपर्ने हुन्छ, किनभने घरमा पनि टन्नै काम छ अझै पनि, भकार सकार फाल्न छ, बाख्राहरूलाई उ गर्नु, त्यहाँ बाँडा छ, भयो छोडिदिनु त्यतिकै। सो आज चाहिँ यति भन्दै बिट मार्न चाहन्छु होइन। अब फेरि भोलि भ्लगमा पक्कै आइहाल्छु। यस्तै कामको व्यस्तताका कारण कन्टिन्यू भ्लग बनाउनु पाइराखेको छैन। मेरो चाहिँ यो भन्दा भन्दा जिन्दगी जान लागिसक्यो। यति भन्दै म चाहिँ भिडियो हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। हेलो हाँस, मेरो हाँसहरू